कुल कुल मौसला फुल फुलिरहेको। Happy birthday. यसो बसी बिहान कालेहरू त्यता छ। व्यापार बिजनेस भनेको कहिले घाटा, गाउँले जीवन सागहरू घुमेको लाएको मात्रै देख्छ। 10 दिन दुःख गरेर एक दिन मासु भात। यता एउटा हातले साग हुन्छ होला, किरा भएर एक खाएपछि पार्टी भएर त गयो नि। नमस्ते साथीहरू, welcome welcome back to my channel, it's me Sampang Lydia. So finally आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। आशा छ हजुरहरू मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने, म पनि सन्चै छु। सो आज धरानको मौसम चाहिँ दामी छ, राति पानी परेर एकदम कुल कुल मौसम भइरहेछ। त्यसैले आज पनि हामी साथीहरूको साग गोड्ने खेताला लाग्यो। यस्तो छ चारैतिर सागै साग, सागै साग, सागै साग छ। यता पनि साग छ, यताको साग चाहिँ अघि लगेको बजार। यता मकैहरू रेडी भइरहेछ। यस्तो छ हाम्रो धरानको मौसम चाहिँ आज यस्तो रहेको छ। यता पनि सागै साग, साग सब्जी, यता पनि त्यस्तो छ। सो साथीहरू, म फेरि सागै गोड्न गइरहेको छु। ल साथीहरू, मेरोमा चाहिँ मस्तवाला फुल फुलिरहेछ, व्हाइटवाला, दामी देखिरहेछ। हिजो 10 बजेदेखिको साथीको साग टिपेर, मेरो पनि साग टिपेर, मेरो 113 मुठा, साथीको 83 मुठा साग बेचेर होइन, 2 बजे 2:30 बजे उठेर भारी लगाएर अनि त्यहाँबाट बजार लगेर बेचेर आएर एकछिन रेस्ट गरेर सुती उठी गरेर खानपिन गरेर पनि फेरि साग गोड्नु लाग्यो। अलिक बारमा यो मेरो साग टिप्ने बेला हुन आँट्यो हुन्छ। अलिक बारमा भाउ छैन साथीहरू, त्यही 20-25 ले बेचिन्छ। सभ्य, सभ्य, आज चाहिँ यहाँ आउनु त, यहाँ आउनुहोस्। आमै, आज चाहिँ पुकुले छोरोको बर्थडे पो त, ह्याप्पी बर्थडे। खोइ मामु ठुलोमा happy birthday, happy birthday, lipstick लाग्यो। ह्याप्पी बर्थडे, thank you भन न, thank you मामु ठुलो भन, मामु ठुलो, thank you भन, मामु, मामु भन न, ठुलो भन, ह्याप्पी बर्थडे सभ्य, thank you भन न, thank you भन न, मामु ठुलो।
मामु ठुलो।
ल अनि खै त आज मामुले केक नकाटिदिने अरे, नकाटिदिने अरे। यहाँ हेर न, यहाँ हेर न। ओ सरिता आन्टीले केक सिँगालेर दिने, सरिता आन्टी अमेरिका गइहाल्यो होइन। आन्टी भन्दै न, I miss you भन न, आन्टी भन न, I miss you गर्दै आमा। हामी त लाग्यो साग टिप्नु, साग गोड्नु। मेरो त 20 भनेको लास्टमा 17ले दियो। साग छेन्द्रै छेन्द्रै थियो नि त। साग सब्जी बनाएको भिडियो कति गर्छ होला भन्नुहुन्छ होला। अब के गर्नु त, भिडियो अब बजार सजार यसो सपिङ टपिङ गर्नु जानु पाइएको छैन साथीहरू, सागले गरेर। हामी त अब त असोजसम्म त यस्तै हो हाम्रो, साग सब्जी सोपहरू हाम्रो हुन्छ। अब हामी चाहिँ कसैले यो बाध्यताले होइन, यसो बसी बिहालो गर्छौँ साथी साथीहरू मिलेर। अनि यो यस्तो छ, यो टार आज गोडिसक्नुपर्ने, खेतालेहरू त्यता छ। अनि साइलीको त अलिकति मात्रै गोड्नु छ भन्दैछ त नि, यो माथिल्लो टार दुइटा रहेछ त नि।
अलिकति गोडेर झन् दुईटा टार छ भन्छु, अलिकति अलिकति चाहिँ गोडेको भने।
यो टार बाँकी रहेछ है गाइचो।
10 रुपियाँ मुठा साग भन्दा पनि नदेखाउनु त हो, गाँठे हो, भाउ हुँदा मात्रै देखाउनु त। खै साथीहरू, 10 रुपियाँ मुठाको साग नदेखाउनु भन्दै साथीले गाली गर्छन्। 50-60को हुँदाखेरि पनि मात्रै देखाउनु अरे। त्यस्तै हो नि त हो व्यापार भनेको। व्यापार बिजनेस भनेको कहिले घाटा कहिले नाफा, घाटा त कुनै हालतमा पनि हुँदैन।
मलाई त घाटै हुन्छ, तिमीलाई चाहिँ होला।
कसरी घाटा हुन्छ? पहिलोचोटि भर्खर एक टिपन टिप्दैछ, उसलाई घाटा भइगयो अरे हो। अचम्म सुन्नुपर्छ।
साथीले अनि पहिलो टिप्पण 18लाई बेच्दाखेरि घाटा लाग्छ त हामीलाई चाहिँ।
को नि?
कसले 18ले बेच्यो भने हो फेरि यता चाहिँ?
मैले।
17ले बेचेको होइन?
बढाएको नि त अनि।
अनि के आफूले पनि त हिजो त 15ले बेचेर आएको हो त नि।
अनि मैले के घाटा भनेको छु त?
अनि के त नि घाटा हुँदैन अरे, हामीलाई घाटा हुँदैन अरे खुब।
तैँले घाटा पर्दैन, जसलाई झन् घाटा परिहाल्छ।
अनि
अब पछि बिहान यसो हुन्छ नि त, अब चिसोको कटाउँदा, टेम्पो भाडा कटाउँदा बोकेर लानु नसकिने, साग त धेर आयो भने मात्रै फाइदा हुन्छ नि।
होइन, सय सय आउँदा त दुई दुई सय टिप्दा पनि केही हुँदैन।
थोरैमा त
सय सय आउँदा त
थोरैमा त।
जान्न भनेन डल्लेको बाउ।
केही पनि भनेन होला। के भन्छ?
अर्को हो साथी हो, मौसम यस्तो छ।
बसिरहेको भने कति बल्ल बल्ल कति पालोमा आएर त्यति कमी छ, अनि राति गयो भने त उसको आउँछ नि।
पानी आउँछ होला भन्दैछ।
साउला तिर्नु त भयो त अनि।
नभन्दै पानी।
ल गाइज हो, अब हामी चाहिँ साग गोड्नु पर्ने हुन्छ।
पानी परेपछि पानी थोरै
हेर, यो साग हिजो अस्ति छोडेको अझै बाक्लो साग निस्केको छ, हेर त।
निस्कोस् न, मर्छ त अनि के गर्नु त?
ऊ त्यहाँ हेर नि, उसले छाँटेको त कुखुराले भुत्लेर यसो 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 मात्रै गर्दैछ।
पातलो राखिदिनु, यो साग भ्याएन भने त उयो हुन्छ, बिग्रिन्छ नि त।
चिङ्किन्छ।
उसले फेरि मेरो भन्दा पछाडिको।
ए, बाङबुङ पारिदिनु है, बाङबुङ पारिदिनु, नराखिदिनु एउटै पनि। अब एउटा हातले काम गर्नु पर्यो, एउटा हातले भिडियो बनाउनु पर्यो, के गर्नु?
मेरो ढङ्गले हो र।
युट्युबर हुनु पनि गाह्रै छ साथीहरू। म आफ्नै तालमा बोल्दैछु, मेरो साथीहरू आफ्नै तालमा बोल्दैछ है। यस्तो छ हाम्रो गफ, यसरी नै जान्छ। घरिको हाराङ हुरुङ, घरिको के के हो, के के हो, यस्तै छ है हाम्रो गाउँले जीवन।
भनिदिन्छु फोन गरेर, जोइ मोबाइल लगिहाल्नु।
गाउँले जीवन यस्तो छ है साथीभाइ हो, गाउँले जीवन।
भित्र बोलाउँदाखेरि भित्रदेखि बाहिर निस्किँदैन भनिदिन्छु।
ए, के भन्छ भन्छ, ट्याउ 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 बोल्छ, बुझी खानु केही छैन। हाम्रो जिन्दगी यस्तो चल्दैछ, दुखीको जिन्दगी, दुखिया के गर्नु। मान्छेहरूले अब दुःख गरेको देख्दैनन्, खाएको र घुमेको लाएको मात्रै देख्छन्। यस्तो छ है साथीहरू, हामी दुःख गरेको खासै हालिँदैन, नत्र भने त डेली त यही साग हो, टिप्नु खन्नु। प्रायः जसो अब एउटै भिडियो किन हाल्नु भनेर म धेरै हाल्दिनँ। तर अब काम गरेको भिडियो हाल्यो भने चाहिँ ए फल्नाले यस्तो काम गर्यो भन्दैनन्, तर खाएको भिडियो एउटा लायो भने मान्छेहरूले यस्तो खायो उस्तो खायो भन्छन्। गाह्रो छ, गाह्रो छ। यहाँ दुःख गरेर 10 दिन दुःख गरेर एक दिन मासु भात खायो भने त्यो बरु आँखामा झलझली आँखा बलेर आँखा पड्किन्छ। के गर्नु, गाह्रै छ।
राँगाको मासु खानु मन लाग्यो।
बजार गयो त मलाई पनि थुप्रो भएको थियो मासुको, मासु नखाएको अरे मासु।
खोइ को जाने र खोइ? राँगाको मासु लिन जाने।
हाम्रो चाहिँ खानेकुरा हुँदैछ है गफ।
बजार जाने।
कल्पना जान्छ त अनि।
अहिले? त्यसले जान्दैन त होला कहाँ।
त्यसलाई गयो भने म सुकुटी ल्याउँ, मलाई त सुकुटी र करेन्ट चाउचाउ खानु मन परेको छ।
हिजोको साग लु, अब हाम्रो हुँदा नि ल्याउनु पर्छ, लु, ल्याउनु नि हौ, 1 किलो, 1 किलो सबैले।
के हौ? ए, सुकुटी त खानु त नि।
मुठा साग बेच्दा पनि आउँदैन त सुकुटी त बाबु।
1 किलो ल्याउनु अनि सबै मिलेर
साग गोडेर सुकुटी खाऊँ भन्छ त, बरु
1 किलो ल्याएर आएर सबैले बाँडीचुँडी खाएर खाऊँ अरे क्या।
ल, चिर भनेको क्या।
सुकुटी त खानु सकिँदैन, दाँत दुख्छ, गिजा दुख्छ।
गोरुको मासु
यस्तो छ है साथीभाइ हो, अब हाम्रो गफहरू, चाणक्य चुनुके गफहरू यस्ता छन्।
खानेकुरा मात्रै बोल्छन्।
खानेकुरा त अब काम गरेपछि त खानु पनि त पर्यो नि त हो।
त्यो खानुको लागि गरेको, खानु
खानुको लागि दुःख गरेको हो, खानु पनि पर्छ साथी हो, दुःख पनि गर्नुपर्छ, घुम्नु पनि पर्छ, ड्यामकी ड्याम बारी पनि खन्नु पर्छ।
भोलि मेरो 10 बिघामा गोड्ने हो।
यता भोलि 10 बिघा।
पकाएर दिने हो।
भोलि चाम्रे र गुन्द्रुकको अचार हुनु पर्यो।
गुन्द्रुकको अचार खाने हो।
ओ ओ my God, चाम्रे र गुन्द्रुकको अचार।
कताको हो आइफोन खाने।
थुकै आयो हौ चाम्रे र गुन्द्रुकको अचार भन्दा त।
कहाँ पसिहाल्यो हौ मोबाइल पनि।
के साह्रो म त नाकै लाग्यो बाहिर राख न।
यस्तै छ है। के हो र तपाईँलाई त नाक लाग्यो त?
भन्दै।
नाक लाग्यो भने मुखले खानु, नाकले त खाँदैन त।
अस्ति त्यति दिएको गुन्द्रुक खाएर सक्यो होला नि, नाक लाग्यो भने।
हेलो।
खायो होला।
अँ, भन्नु नि।
भिडियो बाबा।
अघि भर्खर भात खाएर गयो त।
दुखी जिन्दगी दुखी आत्मा भने जस्तो दुखी जिन्दगी है साथीहरू।
अघि भात खाएर गयो अघि भर्खर।
यसरी काम गरिँदैछ, केही छैन। एउटा हातले म
आइपुगिसक्यो होला बजार। ए साथी नि, साग गोड्दैछु म यहाँ डल्ले मम्मीहरू सबैजना। अँ, आएको थियो, गयो। ल ल।
एउटा हातले भिडियो बनाउनु पर्ने, एउटा हातले साग गोड्नु पर्ने।
दिदी।
युट्युबर हुनु गाह्रो छ र पनि सब्सक्राइब बढ्दैन।
मेरो आइफोन सागले कुटिदिन्छ होला हौ।
मेरो दुःख देखेर पनि साथीहरू मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आइ के को भोक छ हौ पिरा।
पिरा म बसेको त भुसु सुसु भाँसिएर त अनि।
भुसु सुसु सुसु भाँसियो अरे। गाइस, राति पानी पर्यो नि त।
माटोमा भाँसिएको क्या त्यसरी।
आज राति पानी परेर हो, नत्र भने त बब्बाल हुन्थ्यो नि त।
पानी पनि है आमामा, त्यो उयसमा त रोडमा त खल्ल खोलै पो बगिरहेको थियो। बजारतिर ठुलो आएको नि त पानी झन् यता भन्दा।
एउटा मान्छे हाम्रो टेम्पोभित्र बसिरहेको छ, सागको भारी चाहिँ कोनि कहाँ राखेको भने पुरा टेम्पोमा चेपिएर बसिरहेको छ त्यत्रो तर्कने पानी आउँदाखेरि।
भाँचे।
अनि त्यो टेम्पो खोलेर बरु भित्रै बस्नु थियो नि त नि।
त्यही त, आएर बरु रेलुङतिरै बस्दा नि हुन्छ त।
हो मलाई को थियो पनि अनि हेरेको पानी तिरपल टाँग्नु थियो भने बाहिर पनि भरे हेर्नु मान्छे पो छ त।
खै तुलसीको बाउआमा त होइन होला।
तुलसीको बाउ त मैले ऊ के अरे दाइ उँभो जाँदाखेरि ठिक्क बत्ती बालेर जानुभएको उँधो।
होइन, एकजना छोरा मान्छे छोरा मान्छे थियो।
अनि हामीले त तल तल चोकमै कता भेटाएको त होइन।
पानी रहेर म त नि साग तनखिरी उ गरेर भारी लगाइसकेको छ, यस्तोमा कसरी गयो होला भन्छु त।
म त ला झन् बिजोग हुने रहेछ बजार नि आज पानी यत्रो आइगयो भने त कहाँ फ्यालेर जानु नि भइरहेको। हँ?
हाम्रोले चाहिँ एकै ठाउँ राखेको भए हुन्छ नि साग भन्नु
अनि ठाउँ त अट्दैन थियो तपाईँहरूकोमा फेरि।
अनि मैले साइनलाई सोधेको, अट्दैन भन्यो।
अन्त नि त्यहाँ त्यो खाना खा मजाले उयो गरेर राखेर त्यो डोकोहरू उसमा राखेर एक ठाउँ थप्टाएर राखेको भए त।
डोकोहरू त्यहीँ थियो नि त अनि। डोको चाहिँ हटाउनु पर्थ्यो।
ए म त फेरि ए 2:35मा पो उठ्यो होला भनेको 1:35मा उठेछु। अनि भारी सारी
अन्त उठेर पनि हेरेँ, अनि भारी लगाएको छ, ए उठ्दैन पनि भने।
भारी सारी लगाइसकेँ होइन, अनि लगाइसकेर फेरि किन आउँदैन भन्छ त, भरे घडी हेरेको त 2 पो बजिरहेको रहेछ हौ। फेरि मेरो पाला गएर सुतेको, के को निन्द्रा लाग्छ।
म त्यस्तै मस्त सुतिरहेको थिएँ, 1 बजी आमाले उठाएर।
अनि त्यहाँबाट हेर्छु फेरि त्यो पर्दा खोलेर बत्ती त म बालेको थिइनँ, सुतेको त थिइनँ।
टिपेर राख्नुपर्छ है लक्ष्मी दिदी, यो नम्बर।
अनि त्यहाँबाट
गेटी समेट्नेवाला चाहिँ होइन बाँदर
सुतिनँ, अनि फेरि अघि पनि आएर सुतिनँ, भरे लास्टमा 7 बजेदेखि सुतेको 9 बजीसम्म फेरि। अनि खानासाना पकाएर खाएँ, त्यो पनि भात पनि डढी गएछ।
यही मात्रै लाग्छ।
के जिन्दगी हो यस्तो सम्झिँदा त काम नगर्नु जस्तो लाग्छ, तर के गर्नु, पैसा थाप्दाखेरि चाहिँ फेरि यसो एक दुई पैसा देख्दाखेरि चाहिँ फेरि काम
छोराको भात मागेको
बेलुका भात नखानु भएको र?
गरौँ गरौँ मन लाग्छ साथीहरू।
खै के राउटो छिरिसकेको छ है त्यहाँ मेरो छोराको त। उसले बित्तिकै भात माग्छ,
हाम्रो चाहिँ भातै नखाएर अहिले पनि भात यति खाएर एकछिन गयो।
भात मात्रै माग्छ खालि।
भातै घिट्दैन हौ, खै के खालको बच्चाहरू अर्कै
ल है साथीहरू, अप्ठ्यारो भयो भिडियो बनाउनु, अब
खाँदैन भातै।
क्यामेरालाई अफ गरेर गर्नु पर्ला।
एकछिन एकछिन भोको आउँछ।
भात देऊ आमा ए बाउ भात खान आऊ भन्दै गीत गाइ।
ल साथी हो, अब चाहिँ साग गोडी सक्नु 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 आँट्यो।
पाउनु पर्ने काँक्रा। के को हुन्छ सक्नु, सुरु थालै छैन। लक्ष्मीको, ए लक्ष्मी के अरे उयो लिमुन दिदीको सुरु थाल्नु बाँकी नै छ होइन लिमुन दिदी?
अब यता तामाङनीको सक्यो, अब लिम्बुनीकोतिर जानुपर्ने छ साथीहरू।
हो।
दुखी जिन्दगी यस्तै हो। भोलि फेरि ऊ अर्को फेरि तामाङनी छ हेमा राई भन्ने, उहाँको भोलि टार सक्नुपर्ने छ, कति बिघाको हो।
तामाङ प्लस, तामाङ प्लस राई।
यिको चाहिँ बिजी हुनु पर्यो नि त हो साथीहरू, यतिको बिजी भएन भने त फेरि
साह्रै बिजी है।
छाडा भइएर फेरि युट्युबमा भाइरल हुन्छ होला त, अर्काको बुढासँग जाने अर्काको बुढी ल्याउने भनेर।
कहाँ हालिस् भन्छ नि एउटा।
त्यस्तै हुन्छ नि त, त्यही भएर यतिको बिजी चाहिँ हुनु पर्यो है साथी हो। यतिको बिजी चाहिँ यति भएपछि टाइम पास पनि भयो, 1-2 रुपियाँ पैसा पनि देखिने पर्यो, यसो मन परेको खानु पनि पाइयो, लाउनु पनि पाइयो, यसो बुढोहरूलाई समयको सदुपयोग पनि भयो, बुढोहरूलाई यसो 1-2 रुपियाँको हेल्प पनि भयो।
समयको सदुपयोग भयो, गएर के लाउनु पाइन्छ र भने पाइँदैन। त्यही ल्याउन भने पुग्दैन त, तिमीले केही पनि नल्याउनु पर्यो।
केही पुगेको छैन अहिलेसम्म मेरो त।
कहाँ चाहिँ हाल्छौ त?
उयोले सागको पैसा खोइ कता राख्छ। ऐ सक्यो है साथी हो, सक्यो अब।
घरमा केही अरू केही अब त्यो केही न केही खानेकुरा त किन्छौ नै किन्छौ, त्यो पनि त ल्याउनु भयो नि त।
500 रुपियाँको तिमीले तेल किन्यौ भने तिमीले कमसेकम 15 दिन नै चलायो भने पनि त त्यो पनि त बचत भयो नि त, होइन कि कसो साथीहरू?
Good good.
एक पोका नुन ल्यायो भने तिमीलाई एक्लैलाई त एक महिना पनि पुग्छ। अनि एक पोका नुन किन्नु भनेको पनि यसो बुढोहरूको पैसा जोगाउनु हो नि त हो गाइज। कसो लाग्छ हजुरहरूलाई मेरो भनाइ?
डल्ले आमाको एक टार साग लाग्छ होला, मेरो साग किराले खैमार्छ। डल्ले आमाको भोलि बेलामा गएर भने छिटै लाग्छ नि, सक्छ नि।
छिटो लाग्छ नि।
छैन।
उसको
तिमीहरू जस्तो 12 बजे 1 बजे मेलामा पस्दिन नि त हौ, होइन?
बिहानदेखि बेलुकासम्म गएर उसको लाग्छ धेरै छ। ऊ त 5 बजी नै उठेर मेलामा लाग्छ त।
अचानक गएर।
अब मेरो 2 दिन लाग्यो भने उसको 3 दिन लाग्छ। के
यहाँ कसैको साग हुर्किसक्यो अरे, कसैको गोड्नु पाएन अरे, के गर्नु साथीहरूको गुनासो हो।
ए लफडा हुने बेला भयो, मिडिया बोलाउने बेला भयो।
यहाँनिर झगडा पर्ला पर्ला जस्तो छ। ओपन ओपन म त फेरि यहाँनिर इन्टरभ्यू लिनु थालि पो हाल्छु त गाइजहरूको। ल है फाइनली साथीहरू साग पनि गोडिसकियो, साइली मायाको साग सक्यो, अब लिम्बुनी मायाको छ बाँकी।
ल कहाँ पुगेछ त नि?
त्यहाँबाट फेरि भोलि हेमा मायाको छ, अर्को फेरि कल्पना मायाको पनि छ भोलि। ल है साथीहरू यसरी नै छ। अब एक लट खाजा खाने हो, त्यहाँबाट फेरि लिम्बुनीकोमा छिर्ने हो, लिम्बुनी दिदीकोमा छिर्ने हो
किराले खाएको नि।
झारू खाल्नुको लागि।
उठेर सबै दबाई हालिदिनु। उठ्नु त टाइम लाग्छ त।
अब भिडियो बनाउनु पनि टाइम दिनै पर्यो, युट्युबर हुनु पनि गाह्रो पो छ त साथी हो। भिडियो बनाउनु केही सकिया छैनन्, पाइएको पनि छैनन्।
यो भोलि अनि भोलि पर्सितिर अनि
यस्तै चल्दैछ। यता यो साग छिप्पिएर गयो अरे, यो साग पनि झारू खाल्नु पर्ने अरे। गुनासो छ दोस्तीहरूको। अर्को दोस्ती त के भएर पल्लो थियो पुगी त फोनमा बोल्दा बोल्दा। यो लट्टे चाहिँ नराख, लट्टेले गरेर झन् भुसुना आउँछ त लाग्दै थियो भन्दैछ। हेलो गाइज हो, केही एक शब्द दुई शब्द मेरो च्यानलमा बोलौँ न हौ।
हेलो गाइस, साग छरेर गोडेर सक्यो। के पोल्दैछ कि यतातिर त धुवाँ उड्दैछ।
यता मेरो माइती गाउँतिरको भ्यू चाहिँ दामी कुहिरो लागिरहेछ। यस्तो छ हाम्रो गाउँको नजारा। ल गाइज हेर्दै गर्नुहोला, स्टे ट्युन गाइज।
पक्रो भी होगा क्या?
ल है साथीहरू, लिम्बुनीको पनि एक टार चाहिँ सक्यो, अझै अर्को टार बाँकी छ अरे। हामी त किरा भइगएको छौँ, झाराप झिरिप हरियो परियो त खाइ पो हाल्छौँ। 5जना किरा भएर एक गरा झार खाइसक्यो, अब अर्को टार खानुपर्ने छ। त्यहाँबाट चाहिँ रेस्ट गर्नु पाइन्छ कि। हामी शङ्खे किरा गाइज, शङ्खे, हमारा नाम है शङ्खे किरा। यता लेज छ, लेज। क्या बोलते हैं लड़की? चिकन लेग पिसहरू इधर है गाइज, चिकन लेग पिसहरू सक्यो होइन। अब तल जाउँ टार, यो त लिम्बुन दिदीले भ्याएन भने एक्लै गरिसक्छ। ल है साथीहरू, हाम्रो चाहिँ काम कन्टिन्यू चलिराखेको छ। अब तल्लो टार जानुपर्ने छ। यस्तै चल्दैछ है जिन्दगानी। मान्छेहरूको फुल पनि उम्रिसकेछ, फुलको बिरुवा पनि। हिँड हिँड हिँड, चलो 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 चलो।
ए लड्की, चलो तलको सकेर नि जाउँ जाउँ जाउँ। चलो।
तलबाट उँभो आउनु।
चलो चलो चलो।
ए, बस्नु नै सरकारी बस्दैछ।
चलो, इधर है लेच गाइस, देखो इधर है लेच, इधर है बनाना और इधर है हम लड़की लोगहरू इधर है कंटिन्यू। इधर है हम। Let's go guys, अब हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। पोलेको मकै मिठो हुन्छ, तर के गर्नु, पोल्ने जाँगर लिम्बुनी दिदीको छैन। लिम्बुनी दिदीको जाँगर भएको भए उसको यति साग गोडिहाल्थ्यो नि।
ठिकै ठिक कहाँ पुग्यो? अब अन्त बानी बुझिँदै गयो।
अन्त बानी बुझिँदै गयो अरे, अन्त बानी बुझिँदै गयो। कस्तो हौ अन्त बानी बुझिँदै?
अब नयाँ नयाँ हुँदा कस्तो, नयाँ पुरानो हुँदा कस्तो।
निमठी गएको पो बोल्छ त, निमठी गएको।
तल पनि छ है।
ल ल।
अस्ति ल्याएको नि हामीको ऊ तल छ।
म त जिन्दगीमा पहिलोचोटि पोहोर फुल रोपेको, पोहोरै भाउ नभएको क्या। त्यही भएर म रोप्दिनँ यसपालि, साथीहरूले बेची खाओस्। आफू त जिन्दगीमा फुल पनि कहिले रोपिएन पनि, पोहोर रोपेको पनि बेच्नु भाउ पाइएन पनि।
यो अस्ति तपाईँसँगै त फुल हालेको।
अब उसको आफ्नै बारीको मल छ, आफ्नै खोरमा छ, सुली पनि धेर हाल्छ अनि चिनी मल पनि धेर हाल्दो। त्यस्तै हो, त्यस्तै हो। सुलीको धनी भएपछि सबैलाई पुऱ्याउँछु म भन्छ, भरे लास्टमा उसको लास्टमा अनि फेरि
पुराकै हो पुऱ्याउनु।
लास्टमा अनि फेरि छैन भन्छ।
एकपल्ट भेट्यो, दुई खेप भेट्यो।
मलाई दिनुभयो त। उसको के सन्की जान्छ र नि कोही बेला त।
अनि तपाईँ पनि त लाने।
अनि जब एक बोरा चाहिँ मैले के गर्नु, जब एक बोरा मल लगेर चाहिँ जम्मा।
राख्नु एक बोरा। त्यो तल्लोपट्टि तपाईँको त्यो चालिसेमा त्यो बोरा थियो।
के चालिसेमा?
गाडीमा त्यो तल्लोपट्टि, तल्लोपट्टिको चालिसेमा अरे हौ।
कुन हो तल्लोपट्टिको चालिसे चाहिँ फेरि?
ऊ त्यो गेरीको त्यो छेउमा भनेको।
ए कता खायो सर्पले भेग्यो त, कता खायो?
त्यही होला।
ऊ।
यहाँ यहाँ यहाँ। यो धामर ए के अरे?
सर्प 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 गाइस, सर्प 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 कता गयो?
ऊ फर्केको झ्यालभित्र। यो त टुक्रै उयो छोटै सर्प रहेछ।
अर्ग्यानिक मुन्टा चोर्दैछ है गाइजहरूले, अर्ग्यानिक मुन्टा।
सस्तो पाउँछ।
चोरो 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 चोरो।
सोरेको हो गाइजहरू, चोर्न भन्नु होला, हामीले चोर्दैछौँ।
चोरेको होइन रे गाई, सोरेको अरे। ओ झर्ला।
कस्तो कलिलो क्या, हेर न मजाको त।
त्यो सुँगुरको मलमा क्या।
यो उयो पनि उताको भन्दा कलिलो पनि हो नि त बोट पनि। ऊ त्यो झारीभित्र छ नि, त्यो बनमारा फाँडेर कम्ता।
कति लामो डुक्रे छ हौ त्यहाँ पर, ऊ त्यहाँ पर।
छ नि झारीभरिमा त्यो।
डल्ले गाउँमा जम हान्नु त केटी।
ए काँडा छ त्यहाँ।
होइन, कहाँ हाम फाल्नु लागेको त, जोतमा भनेको हो त। त्यहाँ जम हान्यो भने त सर्पले यत्तिकै बेर्नु, म त मरेँ। आङदिरिङ दिरिङ हुन्छ। ल है गाइज, हामीले यो साग पनि गोडिसक्यो आज।
एक क्यामेरा मुन्टामा
यता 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 सबैतिर गोडिसक्यो है गाइज। आजको हाम्रो ड्युटी चाहिँ पुरा भयो। अब उहाँ घर मालिकनीले पुगेन भने मेरोमा ल्याउनु नि दुई तिनवटा, ए दुई तिनवटा भरे। अब घर मालिकनीले उता खाजाको के बन्दोबस्त गरेको छ गाइज, खाने हो, त्यहाँबाट नि जाने हो, रेस्ट गर्ने हो। अब चाहिँ रेस्ट। ले मुर्गी है मुर्गी इधर गाइज, देख लो, अंडा पार्ने वाला मुर्गी है रे बाबा।
उसको चाबी पो लक गरेको रहेछ। यता चाहिँ के भने फेरि पहेँलो मरिगएको छ। यहाँ अघि सर्प छिरेको छ। ओइ, सर्प छिरेको छ है। ल गाइज, आजको ड्युटी हाम्रो पुरा भयो। यसरी नै कता हराइ त, घर धनी त छैन त। यसरी नै जिन्दगी बित्दैछ है साथीहरू। हाम्रो खाजाको लागि रेडी बनाएको रहेछ, बनाउँदै रहेछ मकै। मकै, मकै। कति धेर उसिनेको त नि? ए, यहाँ त सिस्नो पो रहेछ त। देख लो गाइज, चिल्ने वाला झार है ये, चिल्ने वाला झार है ये, सिस्नो। यस्तै छ। नुन हाल्नु।
नपखाल्नु? नपखाल्नु?
अनि कसले मकै चाहिँ पखाल्छ हौ अचम्म।
नपखाल्नु के भन्नु?
कत्रो लगाएको।
म चाहिँ दबाई हालेर आउनु पर्यो। कहाँ? कहाँ दबाई?
ल है गाइज हो, हाम्रो चाहिँ खाजा रेडी भयो।
ए, गिलास पो मैले त गिलास त चाहिँदैन थियो।
ओइ, एक एकवटा कहाँ ल्याएको नि यत्रो?
अनि मिलाएर त्यो उमा खानु नि।
यो त धेर खाने होइन त नि। आम्मामामामा, लिम्बुनीले त खुङ्खार छ त। लु गाइज, हाम्रो खाजा चाहिँ टक्कसँगले रेडी भयो। यस्तो खायो भने चाहिँ चाँडै नै स्वर्ग पुगिन्छ होला। महिनामा एकचोटि खानु त ठिकै हो कि, तर डेली चाहिँ खानु भएन। ल है गाइज, हाम्रो खाजा।
बसेको बेला मुन्टा मकै पनि डल्लेलाई।
लु।
बुढोलाई मायाले लोभाले प्याक गरिसकेछ।
यसरी खाने गाइज मकै चाहिँ।
अलिकति चटक्क खोर्सानी भए। खोर्सानी। पिसेको खोर्सानी। अब सबै चाहिएपछि सबै स्वाद चाहियो नि।
खोर्सानी त छैन होला त्यो। ए, उसको बोटमा छ होला खोर्सानी।
सुकेको मिठो हुन्छ हौ। सुकेको पनि पिरो हुन्छ।
तातो।
तातो।
तातो, तातो। नयाँ मकै खानु पाइयो गाइज। तपाईँहरू पनि खाने भए आउनु होला। धरान 5, देवी गाउँ, सुनसरी, नेपाल।
नुन हालेर पिस्नु नि अलिकति। मिठो हुन्छ।
मेरो सुकेको खोर्सानी लिएर पिसिराख्नु पर्ने हौ, अस्ति जस्तै। सजिलो हुन्छ छ्वास छ्वास हाल्नु ल।
म तरकारीमा
पैसा तातो हौ।
म त यस्तै अचारहरू खानुलाई
अहिले लिम्बुनीले मार्थ्यो होला।
किन?
के के चाहिँ खानु पार्ने भन्दै?
खानुलाई त अब गरेको होला नि।
दाँत उयो भएर किराले खाएर मकै चबाउनु पनि मजाले मिल्छ।
होइन, फुटाउ न, हाम्रो खतरा छ त। टक्राइदिइरहेको छ त।
हेलो।
ल, दुई शब्द के भन्नु? हेर न, हाँसेर मरेको।
स्ट्रङ।
स्ट्रङ अरे। के खानुभएको अरे?
स्ट्रङ। मकै हो।
स्ट्रङ खानु, भरे बल धेर भएर बल चाहिँ नदेखाउनु होला।
कृपया नबौलाउनु होला।
भन्नु अरे क्या?
यति पसिला पसिला खाएर।
मेरो भागको चाहिँ दिनु न, म धेरै खान्दिनँ। म अलिक रोगी परेँ क्या। गाइज हो, आफू त रोगी पर्यो।
पानी छ?
पचाउनु नसक्ने। ओइ।
पानी अझ त्यति पानी खाएको।
स्ट्रङ।
ल है गाइज, साथी भनेको स्ट्रङ अरे। खायो स्ट्रङ। खतरा रहेछ स्ट्रङ।
आयो।
लु, मुढा लिएर आउने।
खोर्सानीको स्वादमा खोर्सानी चाहिँ यसरी हौ, यसरी।
डलेर यसरी।
यसरी हौ गाइज।
अब कता दिएर भुँडी पोल्छ भन्छ, अब खाएर।
अब
मकैसँग खोर्सानी नखाइ मिठो हुने।
यति खाएपछि त पार्टी घर त गयो नि। सानो पेट त फ्यात्राक फ्यात्राक हो नि, अब यति खाएपछि त, दबाई खाएपछि त।
खै मलाई राखिदिनु भयो।
ऊ गिलास भइसक्यो।
आमा, त्यति धेरै त होइन हौ।
पानी हालेर खानु नि खानु।
होइन, त्यो के गरेको, के उ गरेको त?
कसले मैले दुईटा मात्रै ल्याउनु भनेको त, किन तमासा र तिनटा ल्याउनु लगाएको थियो?
लु बाख्रा खानु।
यति धेरै त खाँदिनँ रहेछ।
राखेर भोलि खानु।
अचम्म, माग्ने चिज चाहिँ खानु अरे, उसलाई नमाग्ने चिज। अनि खाना के हुन्छ?
बोजूलाई लगाउनु।
मकै।
अलिक मैले पाकेन छ।
छिप्पो त छैन यो मकै।
हो र, पाकेन पो? लौ त। ए, पाक्यो होला।
पल्टिन्छ होला, प्लेट पनि घुमाउँदै घुमाउँदै पर पुऱ्याइसक्यो।
लोकल मकै हो अनि पहेँली भए त सुपिँदैन यो। लोकल मकै त छिटो सुपिन्छ हौ। मनुवारको चाहिँ पहेँलो हो कि कुन चाहिँ हो नि? पहेँली जस्तो लाग्यो बोटे त।
होला।
पहेँली हो। ल है गाइज हो, अब आजको दिन सक्यो। तामाङनी साइलीकोमा चटपटे चिसो खाइयो, लिम्बुनी दिदीकोमा मकै र के खाइयो अरे? मकै र के अरे?
इस्टोक, मकै र इस्टोक खाइयो, हिँड्यो, कुण्डो बोक्यो, हिँड्यो।
ल त ओके छ त। यता पनि अर्को गाइजहरूले यहाँनिर साग छर्दैछ, ए टिप्दैछ। ल है गाइज हो, बाई बाई। यता हुनुहुन्छ हाम्रो दिदीहरू, साग टिप्दै हुनुहुन्छ। ल साथीहरू, आजको दिन चाहिँ यस्तै रह्यो। भोलि फेरि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आउँछु भन्दै आजलाई चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्नेवाला छु भन्दै बाई बाई।